स्टेफेन हकिङ्सको जन्म सन् 1942 मा इङ्ल्यान्डको अक्सफोर्ड सहरमा भएको थियो। हकिङ्स एक विश्व प्रसिद्ध अङ्ग्रेजी भौतिकशास्त्री, लेखक र क्याम्ब्रिज विश्वविद हुन्। उनले भौतिक विज्ञान र ब्रह्माण्ड विज्ञानमा उल्लेखनीय काम गरेका छन्। उनी यस्तो बिमारीबाट पीडित थिए जसका कारण उनको शरीरका थुप्रै भाग चल्दैनथ्यो। स्टेफेन हकिङ न्युटनपछिका ठूलो वैज्ञानिक मानिन्छन्। ब्ल्याक होल पत्ता लगाएका उनलाई खगोलशास्त्रको चर्चित वैज्ञानिक मानिन्छ। उनलाई अमेरिकाले सबैभन्दा उच्च नागरिकको सम्मान दिएको छ। उनको A Brief History of Time किताब चर्चित छ। यो सर्वाधिक बिक्री भएको पुस्तक मानिन्छ। हकिङ क्याम्ब्रिज विश्वविद्यालयमा सैद्धान्तिक ब्रह्माण्ड विज्ञान केन्द्रित शोध निर्देशक समेत थिए। उनी व्हीलचेयरमा हिँडडुल गर्थे। उनको भनाइअनुसार 21 वर्षको उमेरमा डाक्टरहरूले मोटर न्युरोन नामक बिरामी भएको जानकारी दिएका थिए। दुर्लभ रोग मोटर न्युरोनको उपचार गरेपछि चिकित्सकहरूले उनलाई अब केही वर्ष मात्र बाँच्छस् भनेका थिए। त्यसपछि उनले व्हीलचेयरको सहारा लिन बाध्य भए र उनको भोइस सिन्थेसाइजर सहाराले मात्र बोल्थे। सधैँ व्हीलचेयरमा रहने उनले शारीरिक असक्षमताका बावजुद मानिसले केसम्म गर्न सक्छ भन्ने मानक बनाएका छन्। सन् 2014 मा हकिङ्स पहिलो पटक फेसबुकमा छाएका थिए। फेसबुकबाट पहिलो पोस्टमा उनले लेखेका थिए, म हमेसा सृष्टिको रचनामाथि केन्द्रित छु। समय एवं अन्तरिक्ष हमेसाका लागि रहस्य बन्न सक्छ। यसमा मेरो कोसिस रोकिन्न। हकिङ्सले भयानक जलवायु परिवर्तन, पृथ्वीको विनाश र एलियन सम्बन्धी एकदमै भयानक भविष्यवाणी गरेका छन्। उनले अहिलेसम्म भौतिकशास्त्रीले गरेको अनुमानभन्दा निकै फरक तरिकाले पृथ्वीको अन्त्य हुने भविष्यवाणी गरेका छन्। आज म तपाईहरूलाई यस भिडियोमा हकिङले गरेका 5 एकदमै भयानक भविष्यवाणीहरूको बारेमा बताउन गइरहेको छु। ल अब लागौँ स्टेफेन हकिङ्सले गरेका 5 एकदमै खतरनाक भविष्यवाणीहरूतर्फ। 1. कृत्रिम बुद्धि आर्टिफिसियल इन्टेलिजेन्स मानिसका लागि खतरा। 2017मा पोर्चुगलमा एक कार्यक्रममा स्टेफेन हकिङ्सले भनेका थिए, आर्टिफिसियल इन्टेलिजेन्स मानिसका लागि एकदमै राम्रो चिज हो, तर यो एकदमै खतरनाक पनि हुन सक्छ। आर्टिफिसियल इन्टेलिजेन्सको सकारात्मक मात्र नभएर नकारात्मक असर पनि पर्न सक्दछ। उनले भनेका थिए, आर्टिफिसियल इन्टेलिजेन्स एक दिन यतिसम्म विकसित हुनेछ कि यसले मानिसको दिमागभन्दा धेरै चेतनशील हुनेछ र यसले मानिसको ठाउँ लिन कोसिस गर्नेछ। मानिसले बनाएको आर्टिफिसियल इन्टेलिजेन्स पछि मानिसकै लागि खतरनाक हुन सक्छ। 2. अरू ग्रहमा मानिसको बसोबास। हकिङ्सले भनेका थिए कि पृथ्वीमा मानिसको जनसङ्ख्या एकदमै धेरै बढिरहेको छ। बस्ने ठाउँ र पिउने पानीको अभाव बढिरहेको छ। अरू ग्रहमा मानिसको बसोबास गर्न एकदमै उचित समय आएको छ। अबको 10 वर्षमा मानिसले अर्को ग्रहमा बसोबास गर्न थालनी गर्नेछन्। तर यसका लागि हकिङ्सका अनुसार सबै देश एकजुट भएर काम गर्न आवश्यक छ। उनका अनुसार सन् 2025 सम्ममा मङ्गल ग्रहमा मानिसले बसोबास गर्न सुरु गर्नेछन्। 3. ग्लोबल वार्मिङ पृथ्वीको आयुमा चुनौती। पृथ्वी हाम्रो लागि सानो हुँदैछ। यहाँ प्रदूषण एकदमै तीव्र रूपमा बढ्दैछ। प्रदूषणकै कारण ग्लोबल वार्मिङ तीव्र रूपमा हुँदैछ र यसले पृथ्वीमा ठूलो प्रभाव परिरहेको छ। हकिङ्सले भनेका छन्, यदि हामीले प्रदूषण कम गर्न सकेनौँ भने ग्लोबल वार्मिङ टिपिङ पोइन्टमा पुग्नेछ। टिपिङ पोइन्ट यस्तो सीमा हो जहाँबाट चाहिँ ग्लोबल वार्मिङलाई रोक्न सकिने छैन। उनले भनेका छन्, हामीले प्रदूषण रोक्न सकेनौँ भने एक दिन हाम्रो पृथ्वी शुक्र ग्रह जस्तै हुनेछ र बादलबाट पानीको सट्टा सल्फरिक एसिडको वर्षा हुनेछ। 4. एलियन्ससँग भेट। स्टेफेन हकिङले भनेका छन्, ब्रह्माण्डमा हामी एक्लै छैनौँ। आउँदो 1000 वर्षमा मानिसको भेट एलियन्ससँग हुनेछ। हकिङ्सले भनेका छन्, एलियन्ससँगको भेट मानिसका लागि एकदमै खतरनाक हुन सक्छ। यस्ता अन्य ग्रहबाट आउने प्राणीले हाम्रो पृथ्वी कब्जा गर्न हमला गर्न सक्नेछन् र यसले गर्दा पृथ्वीमा धेरै विनाश हुनेछ। 5. पृथ्वीको विनाश। स्टेफेन हकिङले भनेका छन्, जलवायु परिवर्तन, प्रदूषण, ग्लोबल वार्मिङ वा अन्तरिक्ष दुर्घटनाका कारण पृथ्वीको विनाश हुनेछ। सन् 2600 सम्ममा पृथ्वीको तापक्रम एकदमै धेरै बढ्नेछ। जाडो मौसममा एकदमै जाडो र गर्मी मौसममा एकदमै धेरै गर्मी हुनेछ। उनले भनेका छन्, मानिसले पत्तै नपाई पृथ्वीको विनाश अन्तरिक्ष दुर्घटनामा हुन सक्दछ। अन्तरिक्ष जति शान्त देखिन्छ त्यति शान्त छैन। त्यहाँ ठूला उथलपुथलहरू मचिएका छन्। त्यहाँ कैयौँ ताराहरूले अरू ताराहरूलाई निल्ने गर्दछन्। कस्मिक किरणले छोटो समयमा नै कुनै पनि ग्रहलाई बर्बाद बनाउन सक्दछ। अन्तरिक्षमा विशाल उल्कापिण्डहरू दौडिरहेका छन्। यदि पृथ्वीले यस्ता कुनै शक्तिको सामना गर्नु पर्यो भने पृथ्वीको विनाश निश्चित देखिन्छ। करिब 6.6 करोड वर्षअघि यस्तै दुर्घटनाका कारण पृथ्वीमा सबथोक बर्बाद भएको थियो। यस्तै दुर्घटना फेरि हुनेछ। यो विज्ञानको कल्पना नभई फिजिक्स नियममा आधारित भएको हकिङ्सले बताएका छन्। र यी थिए स्टेफेन हकिङले गरेका 5 भयानक भविष्यवाणी। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अन्य यस्तै रोचक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला।